ल अब हाम्रो तिनजना चाहिँ सबै कन्ने केटाहरू हो कोही। ल भाइ यता हेर त, सिक्स प्याकहरू। तर जेसुकै भने पनि क्या टाइममा चाहिँ आउने गर है, 3:40मा आएर हुन्छ त्यसरी।
बड़ा हरामी हो बेटा।
टाइममा हामी चाहिँ अब यहाँबाट निस्किन्छौँ। यहाँ भाइ छ, भाइ मिश्र भाइ यता लु। ल मन्जिल बाबा हाई गरिदिनु।
शाबाश बेटा, बहुत बढ़िया।
ग्राउन्ड प्रवेश गर्नु आँटेको छौँ है, ग्राउन्ड देख्न सक्नुहुन्छ त यहाँ ठक्क। ल यति राम्रो हाम्रो पञ्चानको म्यानेजमेन्ट टोलीहरूलाई चाहिँ एकदम धन्यवाद दिन्छु है त, यति राम्रो ग्राउन्ड बनाउनु भएको रहेछ। सबै welcome छ भ्लगमा। चकरघट्टीतिर नडाको हिरो भाइ आम्मा घटेर ज्यानदार घटेर भाइ राजाको चाहिँ हामी यहाँ छ है हाम्रो बाबा।
छ मिक्सन दासको पासमा सृजन राईको त्यो फ्यान्टास्टिक गोल दिए अमित मिश्रको लागि। अमित मिश्र र एक गोल।
हेलो नमस्ते, फेरि पनि मेरो न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ। अनि सदा जस्तै आजको भ्लग पनि फुटबलकै हुनेछ। अनि आज चाहिँ के हुनेछ भन्दा चाहिँ योभन्दा अगाडिको भ्लग तपाईँहरूले हेरिसक्नु भएको छ होला अनि थाहा पनि भइसकेको छ होला। आज चाहिँ 17 गते हो क्या। अनि हाम्रो चाहिँ आज पञ्चायन गोल्ड कपको चाहिँ हाम्रो क्वार्टर फाइनल म्याच छ अनि तालतलैयासँग छ। त्यही भएर चाहिँ अब अहिले चाहिँ म चाहिँ यहाँ रेडी हुनु आँटिरहेको छु। अब त्यही हो, किट्सहरू अनि स्टकिङहरू सबै आफूलाई युज हुने फुटबलमा हुनेहरू चाहिँ बिर्सिन्छ कि भनेर चाहिँ ब्यागतिर चाहिँ हाल्नु गइरहेको छु। अनि तपाईँहरू पनि फुटबल खेल्नु जानुभन्दा अगाडि चाहिँ त्यही गर्नुहुन्छ होला, आफ्नो सामानहरू चाहिँ मजाले प्रोपर हेरेर अनि मात्रै घरबाट लाग्नुहोस् है त भन्न चाहन्छु है त। सदा जस्तै आजको पनि मेरो म्याच बुट चाहिँ यही पुमाको किङ्सको हुन्छ। मलाई चाहिँ एकदम कम्फर्टेबल लाग्छ। तपाईँहरू चाहिँ कुन कुन लाउनुहुन्छ प्लिज कमेन्ट गर्नु होला। म चाहिँ यो पुमाको लाउँछु, पुमा र एडिडासको प्रायः जस्तो लाउँछु क्या, मलाई चाहिँ ओभर कम्फर्टेबल चाहिँ एक्सपिरियन्स गरिसकेको छु। अर्को पनि लगाएर यो मैले तिनवटा बुट एडिडास अनि नाइक अनि यो पुमाको लगाएको छु। एडिडासको ग्रिप पनि राम्रो हुन्छ क्या, अनि यसको पनि राम्रो हुन्छ क्या। यो टिपको चाहिँ मलाई झन् राम्रो लाग्यो क्या, नाइकको एडिडासको भन्दा चाहिँ यो यसको चाहिँ टिप चाहिँ ग्रिप मलाई अब्बर राम्रो लाग्यो क्या यो खाले चाहिँ। त्यही भएर तपाईँहरूले पनि सुरु सुरुमा खेल्नु जानु हुँदैछ भने चाहिँ एन्फा ग्राउन्डमा यो लाउनुहोस् भन्न चाहन्छु है त। यो खाले टिप क्या लाउनु सबैलाई रिकमेन्ड गर्न चाहन्छु है त। अब चाहिँ मेरो सबै बुटहरू कि सबै थोकहरू चाहिँ सबै प्याक गरिसकेर ब्यागमा अब यहाँबाट चाहिँ निस्किनु आँटिरहेको छु। अनि त्यही हो, हाम्रो केटाहरू चाहिँ बेलबारीको फल क्याफेमा चाहिँ भेट्ने अनि सबैजना त्यहाँबाट चाहिँ हामी भेला भएर चाहिँ जानेछौँ है भनिरहेको थियो। अब त्यहीँ पुगेर म तपाईँहरूलाई देखाउँछु है त। इबी गाडी पनि आइसकेको छ हामीलाई लाने गाडी। अब चाहिँ हामी सबैजना खेलाडी चाहिँ यहाँ चढेर चाहिँ हामी चाहिँ आजको गेमको लागि चाहिँ केही समय पछाडि चाहिँ हामी सबैजना भेला भएर चाहिँ जानेछौँ है त। त्यही भएर यहाँ क्याफेमा, यो हाम्रो फल क्याफेमा, हाम्रो रुपेश दाइको क्याफेमा चाहिँ हामी सबैजना यसरी पर्खिरहेछौँ है त। हामी हाम्रो प्लेयरहरू दाजुहरू सबैजना गफसफ गरेर चाहिँ हामी चाहिँ अब यहाँबाट निस्किन्छौँ। यहाँ भाइ छ, यता केटाहरू पनि छ। ल हाई गर त भाइ राजाहरू। ल भाइ मिश्र भाइ यता लु। ल यता छौँ। अब हामी चाहिँ यहाँ लाग्न आँटेको छौँ है त। ल जिग्री, ल अब हामी लाग्ने। बाबा चाहिँ अलिक राम्रो राम्रो चिज मात्रै खानुहुन्छ, त्यही हो, राम्रो राम्रो चिज खाएर अलिक हेल्दी भएर चाहिँ। ल बेलबारी नजिक चाहिँ कोही हुनुहुन्छ भने चाहिँ हाम्रो रुपेश दाईको फल क्याफेमा आउनु सक्नुहुन्छ। यहाँ चाहिँ अनि एकदम राम्रो एम्बियन्स छ। अनि यहाँ हाम्रो प्लेयरहरूको फोटोहरू पनि देखिराख्नु भएको छ, यति राम्रो छ। आउनु होला है त हाम्रो रुपेश दाईकोमा। यसरी यहाँभित्र स्पेस पनि राम्रो छ, अगाडि पनि बस्ने छ, यता पछाडि पनि छ।
आउनु होला है त हाम्रो रुपेश दाईको फल क्याफेमा चाहिँ। सबैजना हामी चाहिँ यहाँ गाडीमा चढिसकेको छौँ अनि एकजना भाइलाई चाहिँ पर्खिरहेको छौँ। अनि यहाँबाट चाहिँ हामी अब एकजना भाइलाई मात्रै पर्खेर सबैजना आइसकेर चाहिँ हामी जानु आँटेको छौँ है त। यहाँ सबैजना केटाहरू यहाँ चढिरहेछ। यस पछाडि पछाडि हाम्रो गाइजहरू आइसक्नु भएको छ। अब तिन चारजना चाहिँ बाइकमा जाने हो अनि सबैजना चाहिँ हामी यहाँ इभीमा जाँदैछौँ। अनि अब त्यही हो, अगाडि राउटेलाई पनि पर्खिने छ। महेन्द्र कार्की भाइ चाहिँ हाम्रो बाइकमा जाने अरे, त्यही भएर हामी चाहिँ अब रेडी भएर जाँदैछौँ। मेन खेलाडीहरू आउनुभयो, हेर्नु त, जस्ता त्यस्तै हुनुहुँदो रहेछ। हाम्रो चाहिँ अब स्टार्ट भयो, यहाँबाट हामी लाग्यौँ। अनि आजको म्याच चाहिँ के हुने हो कसो हुने भरे नै थाहा हुन्छ मेरो भ्लग हेरेर। हामी सबैजना आइसकेको छौँ है त। अब एकजना पर्खिरहेछौँ। हाम्रो मन्जिल बाबा चाहिँ अहिले घट्ने अभियानमा हुनुहुन्छ, त्यही तरिकाले घट्नु पनि हुन्छ होला। अहिले चाहिँ हामी इटहरी आइसकेको छौँ। अनि इटहरी आइसकेर चाहिँ पुरै यहाँ जाममा चाहिँ यसरी बसिरहेको छौँ। अब यहाँबाट चाहिँ हामीलाई ग्राउन्ड पुग्नु लगभग 30 मिनट जति लाग्छ होला। अनि त्यही हो, त्यहाँ पुगेर चाहिँ देखाउने छु है त म तपाईँहरूलाई। यहाँ हाम्रो केटाहरू पछाडि गफ गर्दै यताउति गर्दै बसिरहेको छ। इटहरी बजार।
अहिले बेसी गइहाल्यो।
हामी चाहिँ ठ्याक्कै आइसक्यौँ है, यहाँ गेट अगाडि छौँ। यहाँबाट चाहिँ अब ग्राउन्ड चाहिँ अलिकति छ, 1 मिनट 2 मिनट लाग्छ होला। सबैजना आइसक्यौँ है त। अब ग्राउन्ड हामी पुगिसक्यौँ भन्दा पनि हुन्छ है त। ल फाइनल्ली हामी चाहिँ ग्राउन्ड प्रवेश गर्न आँटेको छौँ है त। यहाँ अगाडि चाहिँ ए, रसाताल पनि यहीँ रहेछ।
रसाताल यही त नि।
यहाँ ग्राउन्ड देख्न सक्नुहुन्छ त, यहाँ ठक्क
दिने रहेछ है।
ठक्क आइसकेको छौँ हामी चाहिँ। बाबा यो निकाल।
बाँस निकालिदिनु ल। बाँस।
ल गाइज, हामी सबैजना यसरी उत्रिँदैछौँ। मेन खेलाडी चाहिँ यहाँ हुनुहुन्छ आजको स्ट्राइकर। ल यति राम्रो हाम्रो पञ्चानको म्यानेजमेन्ट टोलीहरूलाई चाहिँ एकदम धन्यवाद दिन्छु है त। यति राम्रो ग्राउन्ड बनाउनु भएको रहेछ, त्यसको लागि। पहिला हामी खेल्दा चाहिँ यस्तो थियो क्या ग्राउन्ड, यस्तो थियो जस्तो लागेको मलाई, यस्तो थियो ग्राउन्ड। अनि अहिले चाहिँ यस्तो बनाएको छ क्या, त्यही भएर धेरै राम्रो लाग्यो है मलाई चाहिँ। तपाईँ welcome छ भ्लगमा। ल अब यो चकरघट्टीतिर नडाको हिरो भाइ अब आइसक्नु भएको छ। अलिकति घर यहाँ नजिकै छ र पनि ढिलो आउनु भएको छ। अनि पेटहरू देखाउँदा आम्मा घटेर ज्यान घटेर भइरहेछ चाहिँ। हामी सबै आइसकेको छौँ यहाँ। हामीले यसरी चाहिँ लगाउँदैछ प्रशान्त भाइले, अनि हाम्रो भाइहरू यहाँ छ है। हाम्रो बाबाले पनि यहाँ लगाउँदैछ, श्याम भाइले, मौसम यहाँ छ। अझै सबै हामी यहाँ चाहिँ अब चेन्ज गर्दै हो। अब हामी केही समय पछाडि चाहिँ फिल्डभित्र पस्छौँ है त।
दाइहरूको चाहिँ हल्का एक्सर्साइज।
6 नम्बर कस्तो गिफ्ट दिएको यार? कुन भनेको? फेरि 25-11को क्याप्टेन।
हाम्रो दाइ चाहिँ हल्का क्याप्टन ब्याच लाउँदै। दादा, ओ दादा।
Jersey number Vishal Singh, 10, Amit Mishra, team manager, Aji Dima.
यो विसलसँगै पहिलो हाफको खेल सञ्चालन भएको छ। सञ्जय सौरे अगाडि दिन चाहेका छन्। मिक्सन दास, यो फल त्यो बललाई भेटाउ। यो क्रस बल आएको छ सोझै गोलरक्षक मुस्कान लिम्बूको हातमा। मौसम, श्याम मुर्मू झापाली खेलाडी हुन्। प्रशान्त, विशाल, महेन्द्र, श्याम मुर्मू, श्यामको लो क्रस, यो क्विक थ्रु फास्ट बल, श्याम मुर्मू, प्रवेश, विशाल, यो अवसर बुन्न सक्छ, यो अवसर, यो सिधा प्रहार र गोल भएको छ। 1-0को अग्रता अमृत मिश्र जाली चुमेको छ र 1-0को अग्रतामा अब राजकुमार कप्तान ओभरल्यापिङ रनमा प्रवेशलाई त्यो पास दिन चाहन्थे। प्रवेश फेरि पनि बल भने भेटाउन सफल राजकुमारको लागि। राजकुमारको यो ग्राउन्ड लेभल क्रस, अमित मिश्र बलमा छन्। अमित, हारोस, यो प्रहार रहेको थियो। मानव खड्का हेर्दै उषा भुजेल पनि प्रत्यक्षमा साथ दिइराख्नु भएको छ। यो क्रस बल आएको छ बक्समा। श्याम मुर्मू, त्यसै गरी हामीलाई भोगेन्द्र लाइभ गोलेफलको फेसबुकबाट पनि प्रत्यक्ष प्रसारण देखाइरहेका छौँ। यो एसटिएम एनर्जी ड्रिङ्क्स तेस्रो पञ्चायन गोल। प्रशान्तको यो फ्रिकिक बल हेडर क्लियर गर्दै कप्तान सञ्जय, न्युचन धिमाल राइट ह्यान्ड साइडबाट मुभ बनाउँदै युवराज खालिङ राई खुसी खाजेकर बाटो हेर्दै क्रस बल, कुनै खेलाडी भने छैनन्। ओहो, सबै सबिन घिमिरे मिस पास गर्न पुगे। अब श्याम मुर्मू बल अगाडि बढ्दैछ आफ्नो पेसमा, त्यो पेस छ उनीसँग। श्याम मुर्मू, श्याम मुर्मू, तर गोलरक्षक मनिष माझी त्यो पेसको प्रहारलाई रोक्न सफल। फेरि पनि अवसर बुन्दैछ सिसौली बक्समा। यो प्रहार त थियो तर मौसमले दिए अमित मिश्रको लागि। अमित मिश्र र यो गोल! 2-0को लिडमा अमित मिश्र, दुवै गोल गर्न सफल अमित मिश्रको यो प्रहार।
यो अवसर अफसाइडको फ्ल्याग रेस हुनेछ। अमित अफसाइडको फ्ल्याग रेस हुनेछ। सोन श्रेष्ठ।
जर्सी नम्बर 8 शौर्य राउतको स्थानमा जर्सी नम्बर 14 सलिन भुजेल मैदान प्रवेश गरेका छन्।
जर्सी नम्बर 14 का सलिन भुजेल खेल मैदान प्रवेश गरेका छन्।
बेलभारी 2, Taltalaiya Football Club Itahari 1 nil.
Mixon Das, Mixon right hand साइडबाट यो मुभ बनाउँदै अवसर यो प्रहार र यो गोल, श्रीजल गोल गर्न सफल बने। रिप्लेमा राइट ह्यान्ड साइडबाट मिक्सन दास, अब मिक्सनको क्रस बल आएको छ फार पोस्टमा। सञ्जय अझ पनि विशाल त्यो बललाई क्लियर गर्दै एडभान्टेज प्ले गराएका छन् अनि थप रहनेछ। कप्तान राजकुमार प्रवेशको लागि यो मुभ बनाउँदै फ्लिक गर्न चाहन्थे मौसम सुब्बा। येलो कार्ड बुक रहनेछन् विशाल थिङ। मेडिकल टोल त्यो बललाई क्लियर गर्दै एक कर्नर किक बल आएको छ बक्समा। अझ पनि तालतलिया, ओहो न्युटन त्यो बललाई, त्यो बल भने आउट रहनेछ। यो थ्रोइन रहनेछ। टोलीका खेलाडी हुन् राजेश लुङ्गिली, तर सायद आजकल नि मैदानमा देखिँदै। ओहो यो हेडर फ्रेममा थिएन। समय बित्दै अब त्यति समय बाँकी छैन। यो अन्तिम केही सेकेन्डहरू खेल सकिनको लागि अमित बल अगाडि बढ्दैछन्। अमित साथी खोज्दै क्रस गर्न चाहन्थे। यो अन्तिम केही सेकेन्डहरू कप्तान सबिन घिमिरे यो क्विक थ्रु पास बल श्रीजलको लागि थियो, तर सोझै गोलरक्षकको सलिन कप्तानको लागि यो अन्तिम समय त्यो बललाई क्लियर गर्दै यो विसल ब्लो हुनेछ। खेल सकिएको छ। सिसौली एफसी तालतलियालाई 2-1 गोलले पाखा लगाउँदै सेमी फाइनलमा आफ्नो स्थान सुरक्षित गरेको छ।
यस्तो अवस्थामा तपाईँको प्याक स्याकहरू पनि त दिएकोस् न त नि। आम्मा
सब त्यो जङ्गलले छिर्दिएछ प्याक्सी सबै क्या जङ्गलले क्या।
नगर न आम्मा। तर ए जेसुकै भने पनि क्या टाइममा चाहिँ आउने गर है, टाइममा।
यता मलाई यता है, मलाई यता
जहिले कहिले सिरियस हुँदैन क्या दाइ।
गेम 4:03:40 मा आएर हुन्छ त्यसरी
धरानको होइन भनेर पर्खाएको
होइन, समयको भ्यालु सबैले बुझ्नुपर्छ, टाइममा आउनुपर्छ गाइस।
टाइममा आउनुपर्छ त।
जहिले पर्खाउँछ यार केटाहरू हेर्दा।
महेन्द्र चाहिँ रातिको 2 बजे मात्रै सुत्नुहुन्छ। तर अब अलिक अलिक सुधार्नु पऱ्यो यस्तो कुराहरू चाहिँ। ल
फ्रेसमा मलाई त बिगारिसक्यो त। अनि
ल गीत बजेन आज, त्यही नै ठुलो कुरा हो। ल गेम सकिसकेछ। अनि हाम्रो चाहिँ गेम के भयो कसो भयो चाहिँ भ्लगमा हेर्नुलाई त। बाबा फ्यानहरूलाई के के भन्नु छ कि?
के दाइ सुविधा हुन्छ माछा खानामा?
ल अब हाम्रो तिनजना चाहिँ सबै कन्ने केटाहरू हो, कोही खाली हुनुहुन्छ भने चाहिँ यहाँ चाहिँ राजाहरू खन्ने। ल अनि हाम्रो यहाँ यता भाइ चाहिँ अलिक सिङ्गल छैन, भाइको ससुराली चाहिँ कता भनिदेऊ,
म त सिङ्गल छुइनँ दाइ, मेरो ससुरालीलाई बनाउनु पर्ने छ अब।
बनाउनु पर्ने छ है। लु ल भाइ, यता हेर त, नुहाउँदैछ, सिक्स प्याकहरू उसको देखाउँदैछ। ल अब हाम्रो चाहिँ यहीँबाट फ्रेस फ्रेस भएर चाहिँ घर जान्छौँ। अनि खाजासाजा खाएर आजको चाहिँ भ्लग चाहिँ भोलि नभने पर्सि आउँछ, सबैले हेरिदिनु होला है त। अनि माया पनि गरिदिनु होला। आउने दिनहरूमा राम्रो राम्रो भ्लग ल्याउने छु भन्दै बाचा आजको भ्लग चाहिँ यहीँ टुङ्गाउन चाहन्छु। ल बाबा, अलिकति। यतिन्जेलसम्म मेरो भ्लग हेरेर मलाई साथ दिनुभएकोमा सबैजनालाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र आज हाम्रो तालतलैयासँग खेलेको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो, प्लिज कमेन्ट गरिदिनुहोस् भन्दै मेरो भ्लग चाहिँ यहीँ टुङ्गाउन चाहन्छु है त। See you my next vlog.